फैलिसकेको छ र झन्डै 50,000 भन्दा बढी मान्छेहरू मृत्युको सङ्घारमा पुगेका छन् भने 6 लाखभन्दा बढी मान्छेहरू यो रोगबाट सङ्क्रमित छन्। र यस्तो अवस्थामा हाम्रो जस्तो अति सानो राष्ट्र, स्रोत साधन साह्रै कम भएको राष्ट्रमा नेपाल सरकारले समयमै यो रोगलाई नियन्त्रण गर्नको लागि, रोकथाम गर्नको लागि गएको चैत्र 11 गते जुन लकडाउन गर्यो, यो नै सबैभन्दा हाम्रो अवसरको एउटा अवसर प्राप्त भएको छ। तपाईहरुले सुन्दै हुनुहुन्छ, जम्मा जम्मी अहिले 5 जना मध्ये 1 जना निको भएर घर फर्किसके, 4 जना मान्छेहरू सङ्क्रमित, त्यो पनि उनीहरूको स्वास्थ्य चाहिँ अत्यन्तै सुधार भइरहेको छ भन्ने समाचार सुनिराख्नु भएको छ। र यो लकडाउनको अर्थ के हो भने हामी यसरी आज यो एउटा कार्यक्रम भएकोले हामी भेला भयौँ। एक अर्कासँग 3 फिटभन्दा बढी दूरीमा मात्रै बस्ने, एक अर्कासँग सम्पर्क नगर्ने, एक अर्काकोमा चाहिँ नजाने, भेला नगर्ने र घरमै बस्ने भन्ने सरकारले यो लकडाउन गरेको छ। र म के आग्रह गर्न चाहन्छु भने यो लकडाउनको अवस्थामा यदि अवसर मिल्छ भने आफ्नो खेतीपातीमा गएर काम गरियो भने यसले छुन पाउँदैन। यो स्थितिलाई हामीले अवसरको रूपमा प्रयोग गर्नुपर्छ भनेर म यहाँ सबैलाई आग्रह गर्न चाहन्छु। आज अघि नेपाली कङ्ग्रेस सभापतिले भनिसक्नुभयो, हामीले विज्ञहरूसँग सुन्दाखेरि तपाईँहरूले सुनिसक्नु भएको होला, यो अति चिसोबाट आउने निमोनिया रोग हो र यसबाट बच्नको निमित्त छुट्टै औषधि उपचार हुने कुनै पनि औषधिहरू अहिले पत्ता लागेको देखिँदैन। यसबाट बच्ने भनेको तातो पानी उमालेर खाने, अनि अदुवा पानीहरू खाने, अलिकति पोष दिने खालको तातो बनाएर खान मिल्ने दुध लगायतका चिजहरू प्रयोग गर्न सकिन्छ भने यो चिजबाट हामी बच्न सक्छौँ र यसले 14 दिन पछाडि आफै यो निष्क्रिय भएर जान्छ भन्ने सुनिराखिएको छ। र म यहाँहरूलाई के आग्रह गर्छु भने हामीसँग दाउरा छ, हामीसँग पानी छ, अरू नसके पनि यहाँहरूले पानी उमालेर बिहान र बेलुका, अझ सङ्क्रमितहरूले त 4 चोटिसम्म दिनमा चाहिँ पानीको बाफ, तातो पानीको बाफ लिनुपर्छ भनेर आइरहेको छ र त्यही सुधार गर्छ। र हामीले चिनमा पनि त्यत्रो फैलिएको बेला सुन्यौँ, चिनका प्रत्येक घरमा चाहिँ सेना र प्रहरीले बाहिरबाट तालाबन्दी गरिदिन्थ्यो, बिहान खानेकुरा पुर्याएर ताला खोलिदिन्थ्यो र उनीहरूलाई पानी उमालेर खाने, बाफ लिने सल्लाह दिएर झन्डै झन्डै त्यत्रो सङ्ख्यामा 50 लाखभन्दा बढी सङ्ख्यामा चाहिँ सङ्क्रमित भएका मान्छेहरू आज शून्यमा पुगिसकेका छन्। यो एकचोटि यसो सुन्दाखेरि अत्यन्तै त्रसित, अत्यन्तै चाहिँ भयभीत र ठुलो महामारीका रूपमा यसलाई चाहिँ मानिएको छ। विश्वका धेरै मान्छेहरू योबाट हताहत हुन पुगेका छन्। तर यसलाई हामीले आफ्नो एउटा मापदण्डमा बस्न सक्यौँ भने यो अत्यन्तै सामान्यभन्दा सामान्य रहेछ भन्ने हामीले बुझ्नुपर्छ। र म यहाँलाई के आग्रह गर्न चाहन्छु भने तपाईँहरू सबैले बाहिर विदेशबाट अथवा अर्को जिल्लाबाट आएका साथीभाइहरू भए उनीहरूको बारेमा जानकारी गराउने, उनीहरूलाई सुरक्षित राख्ने, उनीहरूलाई सल्लाह दिने र उनीहरूलाई चाहिँ सकेसम्म आवश्यकता परे क्वारेन्टाइनसम्म पुर्याउनको निमित्त यहाँहरूले सबैले सहयोग गर्नुहुनेछ। र आज यो लकडाउनको कारण।